आज चाहिँ हामी झापा जाँदैछौँ। स्पेसल्ली बहिनीले चाहिँ गाडी झापामा दिनुभएको रहेछ है। त्यो गाडीलाई चाहिँ हामी लिन जाँदैछौँ है। आजभन्दा 3 वर्ष अगाडि कस्तो हालतमा छ होइन, त्यो गाडीलाई चाहिँ हामी अब गएर हेर्छौँ। अनि त्यो कारणले गर्दा चाहिँ यो बाबुलाई चाहिँ हामी पर उसको मामा र मेरो ससुराली घरमा पुर्याउँदैछौँ है।
ल हामी चाहिँ रेजन यहाँ त ए यहाँ यता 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 यता। ल हामी चाहिँ मामलो जाँदैछौँ, मामलो। ल जानु जानु, ल ल च्यात्ते आफै गर्छ अरे। ल बिस्तारो च्यात्ते गर्दैछ है, च्यात्ते लड्छ है, लड्छ है, बिस्तारो। लड्छ लड्छ लडी गर्छ।
ल नयाँ ब्याट्री पनि हामीले किन्यौँ होइन, 14,000 होइन बहिनी?
हजुर, 14,000, 14,450 रे,
अनि ए 14,450 अरे।
तर 14,000मा दिनुभयो।
तिमीलाई कुखुराको मासु त मलाई त आज साह्रो नमिठो लाग्यो, त्यो त कस्तो बनाएको है?
मलाई पनि म त भैँसीको पो होला भन्यो।
कस्तो नमिठो बनाएको कुखुराको मासु त यार।
बनाएको थियो, बनाएको भन्दा नि भैँसीको मासु चाहिँ बनायो क्या। म त खै मनै परेन।
मलाई पनि त होइन।
अनि म त खाना त खाएँ।
ल गाडी चाहिँ भेटियो, तर गाडी यो हालतमा राखेको रहेछ है। यस्तो ठाउँमा राखेको रहेछ। गाडीको हालत ल हेर्नुहोस्, टायर यस्तो चिल्लो छ है। गाडी चाहिँ हेर्नुहोस् इन्जिनभित्र धुलो है। आमामामा, 2-2.5 वर्ष यो चाहिँ थन्क्याएको गाडी हो है।
धेरै खर्च आउँछ सर यो बनाउँदा।
त्यसो भन्दै चाहिँ यो केही ठिक छैन जस्तो देखिन्छ, तैपनि यसलाई हामीले ठेलेर चाहिँ स्टार्ट गर्ने प्रयासमा छौँ।
ए
ब्याट्रीबाट स्टार्ट भएन। ल हेर्नुहोस् यसको यो हुटहरू कुखुराको खोर माथि ल हेर्नुहोस् त है, यस्तो हालतमा चाहिँ यसको टायर हेर्नुहोस्, झार पल्लिरहेको छ यसको फेरि टायरको मुनि हेर्नुहोस्। ल हामीले चाहिँ यसलाई ठेलेर स्टार्ट गऱ्यौँ साथीहरू, स्टार्ट चाहिँ भयो है। तैपनि अब यसको हरेक कुराहरू चेक गर्नुपर्छ होइन, सर्भिसिङ त पऱ्यो।
सुशीलाको गाडी चाहिँ भेट्टायौँ, यस्तो अवस्थामा छ। यी सिटहरू यसरी लड्दै अनि आफै उठ्दै, धेरै स्पिड नहाँक्नु है त्यहाँनिर रमेश।
ल गङ्गे गुरु अस्ति इटरीको जस्तै भइसक्यो है, यहाँ त दिमाग खराब भइसक्यो। यी लिएर आएको बाटोमा यो गाडी यस्तो भएर के गर्नु हौ, दिमाग खराब दिमाग खराब। यो गाडीले त हेर्नु नि यस्तो खतम मकुराको जालै जाल भएको छ।